समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 9 गते बिहिबार, तदनुसार ईस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 26 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139, अश्विन कृष्ण पक्ष द्वादशी तिथि बिहान 7:33 जाँदासम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। श्री सूर्य दक्षिणायन हुनुहुन्छ भने परिधावी नाम गरेको संवत्सर रहेको छ। शरद ऋतु सूर्य कन्या राशिमा, चन्द्रमा सिंह राशिमा हुनुहुन्छ। नक्षत्र मघा नाम गरेको नक्षत्र रहेको छ। सिद्ध नाम गरेको योग, तत्पश्चात साध्य नाम गरेको योग पनि रहेको छ भने क्रमशः तैतिला र गरज नाम गरेका करण रहेका छन्। अवश्य दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। पञ्चाङ्ग पश्चात हामी सदा झैँ आज पनि प्रस्तुत गर्दैछौँ आजको शुभाशुभ समय। शुभाशुभ समयमा विशेषतः हामी जहाँबाट जे कर्म गरिरहेका छौँ त्यो कर्म गर्दा हरेक दिन शुभ तथा अशुभ समयहरू रहेका हुन्छन्। तिनीहरूले हामीलाई सफल तथा असफल बनाउने क्रियामा भूमिका खेलेका हुन्छन्। त्यो भएर हामीले समय उत्तम समय पारेर कामहरू गर्नुपर्ने आवश्यकता रहन्छ। आजको दिनमा कस्ता छन् त ती समयहरू, कति बेला छन् त अशुभ, कति बेला छन् त शुभ समय, त्यो जानकारी लिउँ। आज दिउँसो 1:29 देखि लिएर 2:56 जाँदासम्म राहुकाल रहेको छ। सदा भने जस्तै राहुकालको समयमा हामीले त्यस्ता नयाँ कार्यहरू थालनी गर्नु हुँदैन, यात्रामा निस्कनु हुँदैन, यसमा विशेष ध्यान पुर्याउनु होला। त्यसै गरेर अन्य शुभाशुभ समयमा आज दिनभरि कस्ता छन् त समय भन्दा बिहान 5:54 देखि लिएर 7:24 जाँदासम्म शुभ समय रहेको छ। शुभ समय भनेको राम्रो समय रहेको छ। त्यसै गरी बिहान 7:24 देखि लिएर 8:54 जाँदासम्म रोग बेला रहेको छ। यो बेलालाई अशुभ बेला मानिन्छ। त्यसै गरी बिहान 8:54 देखि 10:24 जाँदासम्म उद्वेग बेला रहेको छ। यो पनि अशुभ बेला हो। त्यसै गरी चर बेला रहेको छ 10:24 देखि लिएर 11:54 जाँदासम्म यो मध्यम प्रकारको बेला मानिन्छ। त्यसै गरी लाभ बेला रहेको छ 11:54 देखि लिएर 1:24 जाँदासम्म यो उत्तम बेला हो। त्यसै गरी अमृत बेला रहेको छ 1:24 देखि 2:54 जाँदासम्म यो बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसै गरी काल बेला रहेको छ 2:54 देखि 4:24 जाँदासम्म यो अत्यन्त अशुभ बेला हो। त्यसै गरी शुभ बेला रहेको छ 4:24 देखि 5:54 जाँदासम्म। हवस् दर्शकवृन्द, यो भयो आजको शुभाशुभ समय। विशेषतः सदा हामीले बताए झैँ रोग, उद्वेग र काल बेला अशुभ बेला हुन्। त्यसै गरी राहुकाल आफै अशुभ भइहाल्यो। यी अशुभ समयमा चाहिँ हामीले नयाँ कार्यहरू थालनी गर्नु हुँदैन। त्यसै गरी यात्राहरूमा निस्कनु हुँदैन भन्ने ज्योतिष शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी चर बेलालाई मध्यम बेला मानिन्छ। त्यस्तै कुनै गतिशील खालका कार्यक्रमहरू गर्नु छ भने, केही किनेर बिक्री गर्नु छ, त्यस्ता कार्यमा चर बेलालाई पनि लिने गरिन्छ, नत्र यो बेला मध्यम नै मानिन्छ भने शुभ, लाभ र अमृत बेला चाहिँ उत्तम मानिन्छन्। क्रमशः शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत राम्रो मानिन्छ। त्यही भएर आफ्ना कार्यहरू यिनै राम्रा बेलाहरूमा गर्नुभयो भने हजुरहरूलाई पक्कै पनि सफलता मिल्नेछ। अवश्य दर्शकवृन्द, यो भयो आजको पञ्चाङ्ग, तत्पश्चात आजको शुभाशुभ समय। अब हामी प्रस्तुत गर्दैछौँ हजुरहरूकै आजको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको समय राम्रो रहेको छ। विद्यार्थीहरूले गरेको परिश्रमको राम्रो नतिजा प्राप्त गर्ने समय छ। जागिर तथा व्यापारको क्षेत्रमा पनि सफलता मिल्नेछ। मान सम्मान प्राप्तिको समेत योग रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। विश्वास गरेकै व्यक्तिहरूबाट धोका पाउन सकिन्छ। कसैलाई जिम्मेवारी दिनुभन्दा अगाडि विशेष विचार पुर्याउनुहोला। पारिवारिक सम्बन्धमा पनि खटपट आउन सक्छ। सजग रहनुहोला वृष राशि हुने महानुभावहरू। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। आफ्नो काम तथा बोलीले अरूलाई प्रभावित पार्न सकिनेछ। अचानक नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। अवसरलाई सदुपयोग गर्न सके सफल बनाउने दिन रहेको छ।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि समय राम्रो देखिन्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। साथीभाइ तथा प्रेमी प्रेमिकाको सहयोगले महत्त्वपूर्ण कामहरू बन्दै जानेछन्। मनमा आनन्द तथा शरीरमा समेत साहस बढ्नेछ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि समय राम्रो देखिएको छ। साहसी क्षेत्रमा अघि बढ्ने र सफल बन्ने समय छ। खेलकुद तथा मनोरञ्जनात्मक ठाउँमा दिन व्यतीत हुनेछ। मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्नेछ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा आर्थिक खर्च बढ्नाले मनमा केही अशान्ति छाउन सक्नेछ। नजिकका व्यक्तिहरूले साथ नदिन सक्छन्। कसैलाई विश्वास गर्नुभन्दा अगाडि विशेष सजग रहनुहोला कन्या राशि हुने महानुभावहरू। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। साहित्य, सङ्गीत तथा मनोरञ्जनात्मक क्षेत्रमा दिन बित्न सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको समय राम्रो देखिएको छ। आफ्नो काममा केही नयाँ जिम्मेवारीहरू थपिने समय छ। आफ्नो व्यवहारले अरूलाई प्रभावित पार्न सकिनेछ। आफन्तजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको समय राम्रो रहेको छ। प्रेम सम्बन्धमा मधुरता आउनाले मन प्रसन्न रहनेछ। रमाइलो यात्राको समेत सम्भावना रहेको छ भने अर्काको सहयोग र हौसलाले केही गर्ने जोस र जाँगर प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा साना कुरामा चिन्ता मान्ने बानीले दुःख दिन सक्नेछ। स्वास्थ्यमा पनि सामान्य समस्या आउन सक्छ। विशेषतः स्वास्थ्यमा ख्याल राख्नुपर्ने एवं बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। शुभचिन्तकहरूको सहयोगले महत्त्वपूर्ण कामहरू बन्दै जाने देखिन्छ। आम्दानी समेत बढेर जानेछ भने साथीभाइ जमघटको अवसर पनि मिल्न सक्नेछ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने देखिन्छ। टाढाका टाढाका व्यक्तिहरूले समेत साथ दिनेछन्। व्यापार व्यवसायमा सफलता तथा जागिरमा समेत पदोन्नतिको समय छ मीन राशि हुने महानुभावहरूका लागि। हवस् त दर्शकवृन्द, यो त भयो आजको हजुरहरूकै शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रममा, आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर अघि बढेको खण्डमा अवश्य पनि हजुर सफल हुनुहुनेछ भन्दै आजको राशिफललाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।